नमस्कार दर्शकवृन्द, आजको भिडियोमा सुर्खेतको पश्चिम जाने बाटोको थोरै कथा व्यथा र नाली देखाउन जाँदैछु। यो यतापट्टि दृश्यमा देख्नुभएको यो बाटो धेरैमा कति समय लाग्छ बनाउन? साधारणतया यो बाटो बनाउनलाई 2 वर्ष, 3 वर्ष ल धेरै भए 5 वर्ष, 5 वर्षमा बाटो बनाएर सकिन्छ हैन? तर एकैछिन सुन्नुहोस् है त, यो बाटो 2050 सालमा ट्र्याक खुलेर 2058-59तिर सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू चल्न थालेको बाटो हो। बिचमा धेरै पटक देशमा सरकार परिवर्तन भयो, मन्त्रीहरू परिवर्तन भए, प्रधानमन्त्री परिवर्तन भए, यहाँका सांसदैहरू परिवर्तन भए, कति सांसद त मन्त्री बने। सङ्घीयता आइसकेपछि कर्णाली प्रदेशमा पर्यो, प्रदेशमा पनि त्यही क्षेत्रबाट विभिन्न सांसदहरू मन्त्री बने, सांसद त बनिरहेकै छन्। स्थानीय तह भए स्थानीय तहका पहिलो कार्यकाल सकेर 5 वर्ष कार्यकाल सकेर प्रमुख उपप्रमुखहरू जानुभयो। दोस्रो कार्यकालको पनि झन्डै 3 वर्ष पुग्न लाग्यो। तर नागरिकले दिनदिनौँ सडक राम्रो बन्यो, राम्ररी हिँडौँला भन्ने नागरिकको त्यो इच्छा भने नेताहरूले अनि नेताका आसेपासे नेताकै आफ्ना ठेकेदारहरूले आशामै चाहिँ राखिरहेको अवस्था छ। कतिसम्म यसरी नागरिकलाई दुःख दिन सकेका हुन् र अब नागरिकहरू आफै सचेत बन्न परेन। हामी चुनावको बेलामा फलानु पार्टी मेरो, यो फलानु पार्टी, त्यो फलानु पार्टीको मान्छे म भनेर भोट दिने बेलामा यो दाहिने दिमागले अब सोच्ने बेला आएको छ र सोचौँ यो बाटो अझै यस्तै बन्नेछ। हामीले बेलैमा सोचेनौँ, बेलैमा चाहिँ हामीले नेतृत्व परिवर्तन गरेनौँ अथवा बाटो बनाउनको लागि एउटा राम्रो मान्छे पठाएनौँ भने हामीले 20 वर्ष झन्डै यो बाटोमा हिँडिसकेका छौँ, अझै 20 वर्ष हिँड्नुपर्ने बाध्यता आउँछ। त्यसैले आफ्ना आफन्त आसेपासेहरूलाई दिने विभिन्न ठेकेदारदेखि लिएर अन्य यी चिजहरूमा हामीले त्याग गर्न सकौँ। अनि हामी नागरिकहरूले अब आवाज उठाउन जरुरी छ। नागरिक आवाज उठाउँ, नागरिकको आवाज नै सबैभन्दा ठुलो कुरो हो। भर्खरै बङ्गलादेशमा हेर्नुभयो नि, नागरिकहरू नै सबैभन्दा ठुलो एउटा क्षमता बल होइन। नागरिकले चाहिँ त्यहाँ आन्दोलन गरेर त्यहाँको प्रधानमन्त्रीलाई भगाएरै छोडे नि अन्तिममा। हो, त्यस्तै गरी हिजो मात्रै पालिकाको एउटा कुनै एउटा वडामा पालिकामा हिलो बाटो भयो, टावरहरू भएन भनेर यसरी यहाँ देखिरहनु भएको छ, यसरी चाहिँ आन्दोलन गरिरहनु भएको थियो। अब एउटा वडाले यसरी आन्दोलन गर्छ भने अब सिङ्गो दुईवटा पालिका, पञ्चपुरी नगरपालिका र विशेष गरी चौकुने गाउँपालिकाका नागरिक आएर आन्दोलन मात्रै होइन, ठेकेदारलाई समातौँ, काम गर्न लगाउँ, ठेकेदारलाई ठेक्का दिने नेतालाई पनि सचेत बनाऊँ।